सम्पूर्णमा झोर्ले नमस्कार। आज मिति 2082 साल कार्तिक महिनाको 8 गते हामी यहाँ ठ्याक्क पञ्चकन्या चोकमा आएका छौँ। यहाँ हाम्रो जेठा भेनाको छोराको बिहा छ। हामी उहाँ बाबु चाहिँ नि सेमिनरी जिआरको हुनुहुन्छ। बाबुको बिहामा आएको हामी अब जन्ती जानलाई तर्खर छौँ। यो दुलाको घर हो। यो बाजा बजाउन सुरु गरिसक्यो। बाबुको वैवाहिक जीवन सुखमय होस् भन्दै मेरो भ्लग यहीँबाट सुरु गर्दछु। ल, यहाँ हामी जयन्ती जानको लागि सम्पूर्ण परिवारहरू, सम्पूर्ण इष्टमित्रहरू सबै यहाँ आउनुभएको छ। ल, हामी यहीँबाट मैले भ्लग सुरु गर्दैछु। Thank you guys. यहाँ अब बाजा बजाउने कार्यक्रम सुरु भइसकेको छ। यहाँ आधा माला लगाउने। ओहो, जय जय, पुरानो पार्टनर भेट भयो यार। ल ल, हाम्रो सुब्दार गिरमान साहबलाई पनि भेट भयो। ल, यो शुभ विवाह रहेछ सुमन र उर्मिलाको। यो दुलाको घर हो। यहाँ मिनबहादुर थारू हाम्रो ज्वाइँ यहाँ भेनाले टिका लाउँदै हुनुहुन्छ। सबै साहबहरू मूर्ति ड्रेसमा आउनुभएको छ। ओहो गाइज, यहाँ रमाइलो कार्यक्रम सुरु भइसक्यो यहाँ दुलाको घरमा। यहाँ चाहिँ नि हाम्रो यो बाजाको चाहिँ नि कमान्डर हाम्रो सुब्दार मेजर गिरमान साहबको छोरी रहेछ, करमघारीबाट आउनुभएको। नानीहरू पनि आउनुभएको छ सबै। यो चाहिँ अरुण खोलातिरको हुनुहुन्छ। हाम्रो सुब्दार मेजर गिरमान साहब हुनुहुन्छ। दुलाको आगमन भयो है बल्ल। गाइस, ल ल, दुला पनि निस्क्यो है। अब निस्क्यो है दुला, दुलै निस्क्यो लिनलाई। ल, नानीहरू पनि आउनुभयो। खोइ दुला, अब लोखण्डा कुक्रियाले, लोखण्डा कुक्रियाले, लोखण्डा। बिल्कुल अब दुला पनि निस्क्यो। अब जन्ती जानको लागि एकदम कम तयार छौँ। यहाँ नानीहरू, केटाहरू सबै हिरोहरू सबै जम्मा भएको छन्।
सम्झाको माकुर माकुर।
माउली भारीको लागि बोका, माउली भारीको लागि बोका हो। गाइज, यो हाम्रो बिहाको लागि हामी जन्ती जानको लागि रेडी छौँ। यो दुईवटा बस तयार छ। यो अगाडि पछाडि बाजा बजाउँछन्। यो बसहरू बिल्कुल तयार छ। यो बाजाहरू चाहिँ नि हाम्रै गिरमान साहबको टोलीको रहेछ। यो आउँदैछ नानीहरू। यो दुईवटा बस रेडी छ। पछाडि दुलाको कार छ। मेरो गाडी चाहिँ अलिक पछाडि राखेको छु मैले। त्यसमा चाहिँ त्यही खास खास मान्छेहरू मात्रै जाने हो। त्यो बाटोमा रमाइलो भएको छ। यहाँ यो सबै नानीहरू सबै आरुङ खोलाको नानीहरू हो।
उमा छ उडाएको छ,
ड्रोन उडाछ? अघि नै झ्याउ उडाएन कि हो?
उडाएको छ, त्यो यतापट्टि बाटोमा उडाएको थियो, उता त भिड भएन।
अहिले होला उडाउँदा फेरि तारमा मिल्दैन क्या।
नवीन भान्जालाई बाइक त्यहाँ लिनु भनेको थियो।
नवीन भान्जाले कसको बाइक लिएर हिँड? सुमनको बाइक लिएर हिँड।
सुमनको बाइक लिएर हिँड्यो।
हजुरको छोरा नि आयो होला नि, होइन?
त्यो त फेरि
जन्तीमा त आउनु पऱ्यो, भाइको बिहामा होइन?
दाइको।
ए दाइ
अँ बाबु खरकट्टा जङ्गल। ल ल किन?
यो महिनामा त बिहा
फेरि उसको पनि छ, देवबा साहबको।
साहबको बिहा छ फेरि।
14मा।
13मा हाम्रै उसमा छ।
गाइस यहाँ हाम्रो ठ्याक्कै यो बिहा जति रोकेर यहाँ
हो। खडा साहब क्या अरू
पुरा बाटै जाम भयो कि।
यो ड्रोनले
मैले पनि त्यही सुनेको।
कमान्डो
हजुरले के अरे यहाँ किनेको? के दियो त्यहाँ चाहिँ? दियो न त्यो मैले यहाँ किनेन, म पनि गर्छु।
कहाँ दिन्छ र तपाईँ?
गाइस हामी अब दुलैको घरतिर आइपुग्यो।
कुमार केटो हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर
यो देउसी नगरपालिका वडा नम्बर 7 पर्दै हुनुहुन्छ। उता आमा समूहले बाटो छेक्दै हुनुहुन्छ। ठ्याक्कै यो हाम्रो नानीहरू जन्ती आएको नानीहरू यतातिर
देवी थानका परिवार माकुर माकुर यसपालि त मेरो नि बिहे गर्नेछु। हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर देवी थानका परिवार माकुर माकुर यसपालि त मेरो नि बिहे गर्नेछु।
दुलाको गाडी।
यसपालि त मेरो नि बिहे गर्नेछु।
गाइस हामी बिहाको बेलामा ठ्याक्कै यो हाम्रो बाटो एरियामा श्रीनगर यो के अरे कदमपुरमा आएका छौँ। यो बिहाको रमझम हो। अब यहाँ आमा पार्टीले रमाइलो गर्दै हुनुहुन्छ। यो यहाँको चलन होला नि, आमाहरूको आमा पार्टीको ड्रेस एकदम राम्रो छ। एकदम यहाँ रमणीय वातावरण छ। दुलैको घर, दुलै पक्षको तर्फबाट यो यहाँहरूले रमाइलो गर्दै हुनुहुन्छ। हाम्रो यो दुला पक्षको तर्फबाट फेरि यो दुला पक्षको तर्फबाट यो एकदम ल ल कम्पिटिसन भयो दुला र दुलैपट्टिको नानीहरू। यहाँ ड्रेसअप त राम्रो छ है, ड्रेस त एउटै छ त।
अहिले बल्ल भेट्छ न।
कुमार केटो हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाएको माकुर माकुर। देवी थानका परिवार माकुर माकुर यसपालि त मेरो नि बिहे गर्नेछु। हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाएको माकुर माकुर। देवी थानका परिवार माकुर माकुर यसपालि त मेरो नि बिहे गर्नेछु। यसपालि त मेरो नि बिहे गर्नेछु।
आमा पार्टीले सामानलाई पैसा यहाँ गेटमा रोकेको छ। अनि यहाँ चाहिँ नि यता यज्ञ छ, यहाँ पुरोहितहरू यज्ञ गरेको छ। यहाँ दुलहा दुलहीको टिकाटालो कार्यक्रम चल्दैछ। टिकाटालो
पिपालुलाई खाछु।
टिकाटालो चल्दैछ यहाँ। अब हाम्रो जन्ती पुरा भित्र इन भयो। अब यहाँको कार्यक्रममा यो माइती माउली उहाँहरूले के के गर्नुहुन्छ उहाँहरूको संस्कार अनुसार गर्दै हुनुहुन्छ। ल गाइज, हाम्रो यो बिहाको सुरु भयो। यो बिहेहरू रहेछ। दाइ चाहिँ नि बाहुन रहेछ, मगर भाषा पढेर कहाँ कहाँ जाने त? ल ल बिहा सुरु भयो है। अब आफ्नो आफ्नो ग्याङ पक्रेर आफ्नो आफ्नो ग्रुप बसेको छ। यो चाहिँ नि मुक्ति वेश लगाएको छ। हजुर, यही लाउनु नि सर।
कुमार केटो हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाएको माकुर माकुर।
ओ साइन साइन त्यहाँ आउनुभयो। हजुर हजुर। ए भएको समय ए आयो निस्केको आयो।
देवी थानका परिवार माकुर माकुर यसपालि त मेरो नि बिहे गर्नेछु।
ल आज हाम्रो कार्तिक भर्ती नाचगान कार्यक्रम सुरु हुँदैछ।
हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाएको माकुर माकुर।
कसले पक्रेर ए भयङ्कर नाचगान भयो।
देवी थानका परिवार माकुर माकुर यसपालि त मेरो नि बिहे गर्नेछु।
यो हाम्रो अरुण खोलाको सुल्तान मेयर गिलमान बाजा हो। ल है,
कहिले पुगे राजस्थान, कहिले पुगे पुना,
यो गाना गाउने मान्छे नि भयङ्कर राम्रो रहेछ त। सायद उतैबाट आउनुभएको आरम खोलाबाट।
कहिले पुगे पुना। बनारसमा पोस्टिङ आछु पल्टन देहरादुन, पल्टन देहरादुन। लाहुरे दाई छुट्टीमा हाँस बोला मौकाले भेट भएको।
बहुत राम्रो नाच्यो, बहुत।
लाहुरे दाई छुट्टीमा हाँस बोला मौकाले भेट भएको। लाहुरे दाई छुट्टीमा हाँस बोला मौकाले भेट भएको।
क्यामराम्यान खै
ए कुन?
यहाँको मेन,
ए यहाँको कुन कता गयो पनि थाहा छैन गयो।
त्यो मेनलाई बोलाउनु त यहाँ। कहिले ननाच्ने मान्छे नाचेको यहाँ आउनु पऱ्यो नि,
ओके ओ लाफा टिटन काकेले, टिटन काकेले टिटन यहाँ
एकचोटि देखाइदेऊ भन।
मगर दिपुन मगर। ए ल ल ल है, पैसा घुमाउनु लाग्यो। सबै लाउरेहरू मात्रै रहेछ यहाँ आज।
ए सानानीले झोका तातो पानी पानी भनेर
बिहाको दुलै ल्याउने कार्यक्रम खतम भएर आज चाहिँ नि उहाँको बिहाको यो मानस बङ्क्वेट मा पार्टी छ। आज पार्टीको डेकोरेसन यस्तो प्रकारले छ। यो इन्ट्रेन्स गेट हो, भित्रको पानस बङ्क्वेटको यो अगाडिपट्टिको सामने हल हो, यो अर्को हल हो, ठुलो हल। यहाँ आज टनल त बनाएको छैन, तर यो चाहिँ नि यो यताको यो बुद्ध गार्डन हो। उता टोयलेट छ, शौचालय, महिला पुरुष।
कुमार केटो हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर
यहाँ चाहिँ डेकोरेसन राम्रो थियो, तर त्यसैलाई चाहिँ हामीले हालमा लिएर सुमन एन्ड प्रमिला यतैको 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 यो चाहिँ यता
देवी थानका परिवार माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर।
भाइको बिहाको लागि फुल तयारी छ। डेकोरेसन एकदम राम्रो छ।
हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर घुर।
टनल बनाएको छ। यो आज सुरु हलमा छ हाम्रो आजको पार्टी।
देवी थानका परिवार माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर, यसपालि त मेरो नि बिहे गर्ने सुर।
अहिले यो पानीको फाउन्टेन पनि चलाउनु पठाउनु पर्छ। यो पानी फाउन्टेन यहाँनिर आएर भान्जी नानी, डक्टरी नानी। यताको हल पनि देखाइहाल्नु त हामीले आजको पूर्ण तयारी चाहिँ यो प्रकार उता लन्चको लागि तयारी छ। यो चाहिँ नि दुलहा दुलहीको टिकाको लागि फुल तयारी भइसक्यो। यहाँ चाहिँ टिका लगाउनलाई वेटिङको लागि चेयरहरू लगाइरहेको छ। अहिले पाहुनाहरू आउनु भएको छैन। गाइज, टिकाटालो भर्खर सुरु भइसक्यो। अब यहाँ लोखण्डेले छाता ओढाउने चल्दैछ। यो नानी बाबु यहाँ बाजे, दुधु बाजेले टिका लाउनु सुरु गरेको छ। दुलालाई चाहिँ नि हाम्रो चाहिँ नि ठुलबाले, दुलाको ठुलबाले टिका लाउ यो के अरे टोपी लाउने। अहिलेको लाइटिङ एकदम राम्रो रहेछ, लाइटिङ एकदम राम्रो छ। फ्लावर्स एकदम मजाको रहेछ। बिहामा अहिले भेट्न आएको यहाँ हाम्रो फर्स्ट दिने यो
कुमार केटो हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर देवी थानका परिवार माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर।
प्रमिलाको यो चाहिँ नि सिक्किमको अब हाम्रो उता ड्रिङ्क्स चल्छ, पानसको।
हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर घुर।
ल दुला पनि च्याट्टै देख्यो, ल दुला पनि च्याट्टै देख्यो।
देवी थानका परिवार माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर, यसपालि त मेरो नि बिहे गर्ने सुर।
यता म्युजिक सिस्टम। ल बाई बाई बाई। मान्छेहरू आउने कार्यक्रमहरू चल्दैछ। ए नानीहरू पनि आइसकेको छ। हाम्रो एउटा माथि टोलको नानीहरू हो यहाँ टिका लाउनको लागि। गाइज, यो चाहिँ शामको सिन हो। यो हाम्रो यो फाउन्टेन चलाएको बेलामा यो यताको अर्को गेट हो। यहाँ सबै आफ्नो आफ्नो व्यस्त हुनुहुन्छ। हाम्रो यो पानसको एन्ट्रेन्स हो। यो चाहिँ मेन पानसहरू चलाएको बेलामा अलग्गै किसिमको रमणीय वातावरण छ। सबै आफ्नो आफ्नो फोटो खिच्नमा मस्त हुनुहुन्छ। यहाँ फोटो खिच्ने पोइन्ट छ। अब म यहाँबाट यता जान्छु। यहाँ यो अर्को स्टेज हो, पानस बजिरहेको छ। यो अर्को हल हो। यहाँ सबै आफ्नो आफ्नो ठाउँमा छ, सबै फोटो खिच्दै हुनुहुन्छ। यहाँ फेरि अर्को सानो सानो हल, यहाँ पनि पोइन्ट छ फोटो खिच्नको लागि। अर्को पनि यहाँ पनि पोइन्ट छ। यो अर्को सानो हल हो, यहाँ चाहिँ नि दहीको व्यवस्था रहेछ। गाइस, यहाँ आज अन्तिम बिहाको अन्तिम रमाइलो, एकदम रमाइलो भइरहेछ। यहाँ सबैजना डान्स गर्दै हुनुहुन्छ बहिनीहरू। अशोक दाई पनि डान्स गर्दै हुनुहुन्छ। यो मेरो ख्यालमा उताबाट आएको यिनीहरू सबै नयाँ नयाँ देख्छु। उतै माइत पक्षको मान्छेहरू हुनुहुन्छ सबै। ल दुलहा दुलहीको मण्डप अझै एकचोटि